मेरो YouTube channel and the new vlog come back guys. फेरि पनि तपाईँहरूको सामु न्यू भ्लग लिएर उपस्थित भएको छु। म चाहिँ आज मनाङमा छु, मनाङको यो हुम्रे भन्ने ठाउँमा। अनि जे होस् आज हुम्रेमा यसो सानो भ्लग बनाइदिउँ न त भनेर सो स्टार्ट गरेको होइन। म चाहिँ आज तपाईँहरूलाई चाहिँ म के देखाउँदैछु भनेपछि यो एसियाको सबैभन्दा ठुलो स्याउ बगैँचा हिँड्ने जाँदैछु। योभन्दा 2-3 किलोमिटर 3 किलोमिटर अगाडि पर्छ होइन। म त्यहाँ जाँदैछु। त्यहाँ गएर साथमा रहेको तपाईँको अनि तालको पनि यसो केही दृश्यहरू तपाईँ सामु ल्याउने छु। सुनेको साइडमा पनि त्यहाँ एउटा ठुलो ताल छ अरे भनेर सुनिरहेको छु। अनि आजको भिडियो चाहिँ सुरु गरौँ, स्टार्ट गर्नौ। सो म चाहिँ अब यहाँबाट हिँडिसकेँ होइन, यो मनाङ हुम्रेबाट। मलाई त्यहाँ पुग्नलाई कम्तीमा 45 मिनट लाग्छ। अनि 45 मिनटको यात्रापछि रोचक खालको भिडियो भन्ने नै छ। अनि बाटोमा के कस्ता दृश्यहरू देखिन्छ अनि सब मेरो क्यामेराले कैद गर्दै जस म अगाडि बढिराख्नेछु होइन। तिरको भ्यूहरू टक्क देख्न सक्नुहुन्छ, अलिअलि हिउँहरू परेको देख्न सकिन्छ होइन। हिउँ अलिअलि छ, माथितिरको भ्यू पनि बबाल छ। के भइरहेछ भने नि गाइस होइन, टक्क भिडियो बनाऊ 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 है। यो हावा पनि कति बेसी चल्ने क्या यहाँ, यो मनाङको हावा चाहिँ निकै बेसी चल्ने। अनि बोल्यो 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 होइन, लास्टमा भिडियो बनाइसकेर हेर्ने बेला केही नबुझिने भनेको क्या। अनि त्यही भएर भिडियो बनाउन पनि झ्याउ लाग्छ होइन। अनि गाइस नि योहरू चाहिँ कस्तो छ, बबाल बबाल लाग्यो होला सबैजनालाई होइन। म यहाँ सायद तपाईँहरू म यो बोलिरहेको तपाईँहरू सुनिराख्नु भएको छैन होला होइन, केही छैन।
के बोले भाइ? अब के बोले?
अनि कि गाइस यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होइन, पछि कुहिरो लागिरहेको छ होइन, यतातिर कुहिरो लागिरहेको छ होइन। हिमालको यति राम्रो बबाल भ्यू देखिन्छ नि यहाँबाट होइन। तर के गर्नु, आज कुहिरो लाएर भ्यू पनि देखिरहेको छैन होइन, अलिअलि मात्र देखिरहेको छ। जे होस् माथि हिमालको भ्यू नआए पनि तलको भ्यूहरू चाहिँ बबाल आइरहेको छ होइन। अनि यिनी हिमालहरूको भ्यू चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई मौसम खुल्ला दिन तपाईँहरू सामु लिएर आउनेछु टक्क होइन। यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ, एउटा मेन रोड अनि एउटा चाहिँ यो गोरेटो बाटो, यो कुहिरोहरू हिँड्नको लागि बनाएको। अनि सो म चाहिँ यो गोरेटो बाटो जान्छु, यो कुहिरोहरू हिँड्ने बाटो होइन। जस हिँडिरहेको म चाहिँ होइन। म बिहानै जान भन्ने सोचिरहेको थिएँ, अनि बिहान चाहिँ अलि मौसम खासै खुल्दैन। अनि 12-1 बजे दिउँसो 12-1 बजेदेखि पनि हावा बेसी चल्छ क्या यहाँ, अनि दिउँसो पनि हावा बेसी चल्छ। अनि सो त्यही भएर अहिले चाहिँ म 4 बजिरहेको छ, म हिँडिरहेको छु। सो अब 45 मिनट जान लाग्छ, गएर यसो भिडियो बनाउनु के गर्दा होइन। सो अब मसँग रात पर्न सक्छ होइन, रात पऱ्यो अन्त फेरि फक्स भइहाल्छ होइन।
अच्छा बात नहीं है।
जो म हिँडिरहेको छु हिँड्नलाई। अनि त्यही भएर चाहिँ बेलुका भयो भने चाहिँ अलि हावा कम चल्छ नि त होइन, बेलुका चाहिँ अलि हावा कम चल्छ। अनि सो त्यही भएर चाहिँ म अहिले बेलुका जाने निर्णय गरेको होइन। ठिक छ, त्यहाँसम्म पुगेर टक्क भिडियो सिडियो सुट गरेर होइन फर्केर आइन्छ, भाल्लै भएन नि होइन।
Yeah, boy.
यस मनाङको भ्यूहरू होइन क्या बोबाल छ क्या होइन, यस्तो बोबाल छ नि, यस्तो बोबाल छ मनाङको भ्यूहरू होइन। जस मनाङको भ्यू हेर्ने भयो गाइस, टक्क मौसम खुल्ला भएको टाइममा आउनुपर्छ होइन। आजभोलि चाहिँ अब यो बादल लागिरहेको छ, बादल लागेपछि माथितिर हिमालहरू देख्न पाइँदैन। सो उही तल तलको सिनहरू हेर्ने हो। अनि पछि बादलहरू माथिको बादलहरू खुल्ने टाइममा भन्दा नि त लगभग साउन असार के अरे साउन भरौदेखि चाहिँ मौसम बोबाल हुन्छ साउन भदौदेखि। त्यति बेला चाहिँ म बोबाल बोबाल भ्लग बनाएर तपाईँहरूको सामु ल्याउनेछु है। बोबाल छ क्या, यस्तो बोबाल छ नि, यस्तो बोबाल छ यो माथिको होइन। यो कसरी चाहिँ बन्यो होला भन्ने कुरो हो क्या है। बोबाल छ, देखिराख्नु भएको छ नि मनाङको भ्यू, त्यही नै हो गाइस मनाङको भ्यू, अरू त खासै केही छैन होइन। अनि त्यही हो, हिमालहरू हो यहाँको मेन भनेको, यहाँको विशेषता भनेको हिमाल हो। हिमाल पनि अहिले यो कुहिरोले गर्ने बेला हिमालहरू पनि देखिरहेको छैन होइन। यही तल तलको सिनहरू अवलोकन गऱ्यो हिँड्यो। जे भयो नि जे होस्, मेरो मनाङको यो फर्स्ट भ्लग बोबालै हुनेछ। तपाईँहरू पनि यो भिडियो हेरेर लाइक कमेन्ट सेयर होइन गर्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनु होला है। अरू के भन्नु होइन, अरू त
एक सेकेन्ड।
मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। यस्तो चल्छ नि हावा यार,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ धेरै बेर नबसौँ, डेन्जरस अलिकति डेन्जर छ होइन यहाँनिर चाहिँ। ढुङ्गा खसेर लाग्यो भने त लागिहाल्यो होइन। यो हावाले पनि यस्तो गिटी खाइदिन्छ नि गाइस, यस्तो गिटी खाइदिन्छ नि यो हावाले होइन, यो झ्याउ लाग्ने क्या। अनि यसरी मिनट गरी तपाईँहरूको, अनि यसरी मिनट गरी भिडियो बनाऊ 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 होइन, लास्टमा गएर यसो भिडियो हेर्ने बेला त अनि भोइस चाहिँ नबुझ्ने क्या, अनि के बोल्या क्या बोल्या के बोल्या के बोल्या होइन, अनि यस्तो हुइदिने क्या, अनि यति अति झ्याउ लाग्ने क्या। ओके गाइस, मैले तपाईँहरूले भनेको थिएँ एसियाको सबैभन्दा ठुलो स्याउ बगैँचामा जाँदैछु म आज भनेर। म यहीँनिर नै हो, यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो यति ठुलो छ होइन, यति ठुलो छ, यो एसियाको सबैभन्दा ठुलो स्याउबारी हो भन्छ नि यहाँका बासिन्दाहरू होइन। अब एकैछिनपछि हामी त्यहीँ पुग्नेछौँ। चेस गाइस, भ्युज चाहिँ बोबाल आइरह होला होइन। के गर्नु गाइस, अब मनाङको भ्यूहरू यस्तै छ। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ चाहिँ सशस्त्र क्याम्प रहेछ होइन। त्यस तालिम गरिरहेको छ, के के गरिरहेको छ होइन। सशस्त्र क्याम्प रहेछ यहाँ चाहिँ भोपाल। फाइनली गाइस, म चाहिँ एसियाकै सबैभन्दा ठुलो स्याउ बगैँचामा आइपुगेँ होइन। सो लुक this, तपाईँहरू पनि भ्यू हेर्नुभन्दा पहिले चाहिँ सो यो हिमालको भ्यू हेरिदिउँ न त होइन। ल ल कस्तो दामी छ यो हिमालको भ्यू चाहिँ, यहीँबाट मात्र देख्न सकिन्छ। अरूतिर चाहिँ पुरै कुहिरो लाएर, जताततै कुहिरो लाएर केही देखिँदैन, यहाँ चाहिँ अलिअलि देखिरहेको छ हिमाल। गाइस, म मेरो यात्रा चाहिँ यहीँसम्म हुनेछ। यहाँबाट अब म फर्किनेछु। त्यहाँ अर्को ताल छ त्यहाँ, यो माथितिर होइन, त्यहाँ तालसम्म जानेछु। अब यहाँबाट फर्केर तपाईँहरू देख्न सक्नुहुन्छ यो स्याउबारी। मैले भनेको थिएँ तपाईँहरूलाई यो एसियाको सबैभन्दा ठुलो स्याउबारी होइन। तपाईँहरू देखिसक्नुभयो। ऊ तलबाट यहाँसम्म छ होइन। अझ पनि धेरै माथि छ, माथिसम्म पनि छ। जस अहिले चाहिँ इलेक्ट्रोनिक फुलिरहेको छ होइन, यस्तो सेतो सेतो फुलिरहेको छ अहिले। जे होस्, यो चाहिँ एसियाकै सबभन्दा ठुलो स्याउबारी है गाइस। ल मोबाइल छ। अनि यो स्याउबारीको नाम चाहिँ सब्जे फर्म है, नाम चाहिँ सब्जे फर्म रहेछ यो स्याउबारीको नाम चाहिँ होइन। सो यो गाइस दामी छ। ल अब चाहिँ म यहीँबाट ब्याक भएर फर्केँ होइन। अब जानेछु म यहाँबाट ब्याक भएर फर्केपछि यहाँ माथितिर चाहिँ ताल छ। सो हामी चाहिँ म चाहिँ त्यो तालसम्म जानेछु। सानो ताल त यहाँ पनि छ कि, यो ताल चाहिँ जस मानव निर्मित ताल जस्तो छ यहाँ। यो माथिको ताल चाहिँ होइन, त्यो तालको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। सो थाहा नभए नि गएर भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। अनि this guys, अनि म के अरे स्याउ फर्म चाहिँ अब तपाईँहरू देखिहाल्नुभयो होइन। अब बाँकी अरू के नै छ र तपाईँहरूलाई देखाउन। सो तपाईँहरूलाई भ्युज देखाउनु जति देखाइहालेँ। माथि आज हिमालको भ्यूहरू चाहिँ अब कुहिरो लागेर अनि तपाईँहरू सामु देखाउन पाएन, सो सरी होइन।
भन्दै अब त्यहाँ एउटा यहाँनिर यो माथि घर छ, मलाई चाहिँ जहाँसम्म लाग्छ म त्यहाँ गएको छैन, मलाई जहाँसम्म लाग्छ यो माथिनिर यो एउटा घरहरूले देखिरहेको छ नि, यो यहाँनिर हो, यहाँनिर मलाई लाग्छ एउटा त्यहाँ ताल छ जस्तो लागिरहेको छ, म गएको चाहिँ छैन। सो त्यहाँ गएर तालको चाहिँ जस केही योहरू लिएर चाहिँ म फर्किनेछु होइन। यो स्याउबारी चाहिँ हेर्दा तपाईँहरूले सानो मात्र लागिरहेको, निकै ठुलो नै छ होइन। तलबाट माथिसम्म छ। यो माथिको तालमा जाने बाटो यहाँबाट नि रहेछ। सो म यहाँ होइन, म चाहिँ यो पारिया छ बाटो, त्यहाँबाट निस्किनेछु। तपाईँहरू यहाँनिर देखिसक्नुभयो। सो म चाहिँ अब यहाँ माथिको छ ताल, अनि त्यहाँ तालसम्म चाहिँ यात्रा हुनेछ मेरो। अनि सो त्यहाँबाट ब्याक भएर चाहिँ म फेरि जानेछु होइन। सो यो गाइस अब लाग्यो तालतिर, अब अगाडि हिँडेँ। मलाई जहाँसम्म लाग्छ ताल यहीँनिरै हो, एक्ज्याक्टली मलाई थाहा नभए पनि माथि हिमालहरूको भ्यू हेर्दै निस्किएँ म चाहिँ अगाडितिर होइन। माथितिर हिमालहरूको भ्यू चाहिँ बबाल छ गाइस। अनि के गाइस यो मेरो पछि पनि क्या बबाल देखिरहेको होइन, यो भ्यूहरू चाहिँ दृश्य पात बबाल देखिरहेको छ। ओए गाइस एक्साइटेड है, फाइनली चाहिँ म यो तालमा चाहिँ आइपुगेँ होइन। यो तालको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, सो थाहा नभए पनि सो गएर त्यहाँको भ्यूहरू तपाईँले देखाउनेछु। फाइनली गाइस म आइपुगेँ। मेरो ब्याकग्राउन्डमा छ यो ताल। सो म जाँदैछु त्यहाँ होइन, गएर बोपाल यसो भिडियोहरू सुट गर्नेछु। ल हेरौँ न त कस्तो छ ताल होइन। म पनि फर्स्ट टाइम हो, कस्तो छ तपाईँहरू पनि यसो हेर्नु होइन। म पनि टक्क यसो गएर बोपाल भिडियोहरू सुट गर्छु। ल म चाहिँ आइपुगेँ होइन। ल बोपाल ल गाइस है, म एकैसाथी उहीँ गएर देखाउँछु तपाईँहरूलाई है। म यो देखाउन्न, सिधै उहीँ गएर। ल को को हुनुहुन्छ एक्साइटेड? खतरा बोपाल ताल रहेछ यहाँनिर चाहिँ, वा वा म्याजिक बोपाल ताल रहेछ। ल ल गाइस को को हुनुहुन्छ तपाईँहरू यो हेर्नलाई एक्साइटेड को को हुनुहुन्छ? ल कमेन्ट। ल हेर्न सक्नुहुन्छ तपाईँहरू ताल बोपाल छैन त। ल ए निकै एक्साइटेड छु म चाहिँ होइन। ओ my God, ताल चाहिँ बोपाल छ। ल ओ नो, ल हेर न माथितिर, ऊ माथितिर पनि भेडाहरू चरिरहेको छ होइन तालको छेउमा। एक्ज्याक्टली यो तालको नाम चाहिँ मलाई थाहा चाहिँ छैन होइन। सो थाहा नभए पनि केही छैन, यस ताल चाहिँ बोपाल छ होइन। ओए यस्तो दामी छ नि ताल चाहिँ होइन। जस यो अहिले चाहिँ फेरि हावा पनि चलिदिरहेको छैन क्या, क्या दामी भनेको, यस्तो हावा पनि चलिदिरहेको छैन होइन। त्यही माथि यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नु तपाईँहरू बोपाल ताल होइन। वाउ निकै एक्साइटेड भएको छु म चाहिँ होइन। ल गाइस हेर्नु, यति ठुलो छ नि यो ताल, यति ठुलो छ, यति ठुलो छ नि यो ताल होइन, बोपाल छ। ल यस देखिराख्नु भएको छ यो ताल। एक्ज्याक्टली यो तालको नाम चाहिँ मलाई थाहा नभए पनि जे ताल चाहिँ बोबाल छ। अनि साथमा माथि रहेको यो हिमालको भ्यू वाउ अमेजिङ नै छ होइन। निकै स्वर्ग जस्तै छ ठाउँ चाहिँ होइन। नेपालले त्यत्तिकै स्वर्ग जस्तो ठाउँ भयो त्यत्तिकै भनेको होइन नेपाललाई होइन। जस नेपाल बोपाल छ, this beautiful country माइने हाम्रो नेपाल होइन। जस ल बोपाल छ। अब जस यो तालमा आइसक्यो। अनि यो तालमा आएर अब सर म चाहिँ राउन्ड मार्नेछु, सर त्यहाँतिर पनि जानेछु होइन। अनि त्यहाँतिर गएर टक्क एउटा दुइटा फोटोसोटो टक्क हान्ने नै, अनि टक्क होइन एउटा दुइटा फोटोसोटो टक्क हानिदिएर अनि म चाहिँ फर्किनेछु। सो let's see, म चाहिँ अब घुम्दैछु। अब यता टक्क जान्छु है त। माथिबाट नि यसो तलतिरको भ्यूहरू पनि ल्याउनु पऱ्यो नि त, कस्तो लिन्छ होइन। जस भोपाल निकै मनाङमा आएर यसरी घुम्न पाउँदा चाहिँ निकै एक्साइटेड भएको छु होइन। तपाईँहरू भ्लग चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्दै जानु होइन। म जस बोपाल छ भ्लग चाहिँ है। अब के भन्ने र होइन, अब खोइ के भन्नु, यस्तै छ। तर जस घुम्न आएर जस यति सुन्दर तालको भ्यूहरू देख्न पाइयो। अनि सो एसिया कै सवै भन्दा ठूलो स्याउ बगैँचाको भ्यूहरू देख्न पाइयो। So excited. अनि यो चाहिँ ताल। अनि तपाईँहरूलाई थाहा नै होला, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो। हो, एक्ज्याक्टली तिलिचो, तपाईँहरूलाई थाहा छ। त्यहाँ पनि म जाँदैछु केही महिनापछि। हाल चाहिँ म जाँदैन, तर केही समयपछि जानेछु। जहिले गए पनि जुस त्यहाँको सिन पनि बोबाल ल्याउने छु है। अनि यस्ता यस्ता ठाउँहरूको सिनहरू, भ्यूहरू तपाईँहरूले हेर्नु छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला होइन। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ हान्नु पऱ्यो है गाइस, एभ्री वानलाई। दामी हो ल, सही छ ल, बोबाल छ। ल गाइस, यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ है, ल बोबाल छ चाहिँ, यस निकै सुन्दर छ। गऱ्यो आजको भ्लग पनि जस बोबालै भयो। ओल्ड मेमोरिजको लागि चाहिँ जस बोबालै भयो जस्तो लागिरहेछ आजको भ्लग पनि होइन। अनि सो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू, च्याङ्रा भेडाहरू चरिरहेको छ होइन। जस अनि हिमालको फेदमा माथि टक्क हिमाल, सेतो सेतो हिमाल, अनि कुहिरो लाएर मात्र सिन अनि बोबाल नदेखेको, नत्र भने तपाईँको यहाँबाट हिमालको सिनहरू चारैतर्फ देखिन्छ। ल हेर्नुहोस् न, चारैतर्फ पुरै कुहिरै कुहिरोले ढाकिरहेको छ होइन। अनि सो त्यो कारणले गर्ने बेला चाहिँ हिमालहरू चाहिँ नदेखिरहेको हो, नत्र भने चाहिँ यहाँबाट हिमालको भ्यूहरू पनि बोबाल देखिन्छ। अनि तालहरूको भ्यू तपाईँहरू देखिहाल्नु भयो। अनि देखेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोस् भन्दै अब एउटा दुइटा भिडियो के अरे अनि सर्ट भिडियोहरू अनि एउटा दुइटा फोटोहरू सुट गर्छु। अनि त्यसपछि म चाहिँ घरतिर चलिदिन्छु होइन। ल सही हो गाइस, ल सही हो गाइस, ल सही हो गाइस, सही हो, सही हो, सही हो, सही हो, दामी दामी दामी, ल बोबाल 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 बोबाल। कि सर्ट भिडियो अनि टिकटक रिल्स को लागि क्या मलाई चाहिँ सर्ट भिडियो बनाउनु पर्ने। अनि सो भिडियो पनि दिने मान्छे भएन नि त। अनि ऊ त्यो बारी रुखको जरामा दुईजना जेन्ट्स बस्नु भएको छ, दुईजना केटाहरू। अनि सो म गएर रिक्वेस्ट गर्छु, मानेपछि त फेरि बोबाल भइहाल्यो नि होइन। ल गाइस, सो म जाँदैछु है त। त्यति गर्दैन त यार, त्यति गर्दैन त यार। फाइनली मैले चाहिँ उहाँ दाइलाई मनाइसकेँ होइन। अब उहाँले गएर टक्क भिडियो बनाइदिन्छ। अनि सो मैले चाहिँ टक्क भिडियो सुट गर्छु होइन, भिडियो सुट गरिदिन्छ उहाँले चाहिँ। एउटा सर्ट भिडियो बनाइयो अनि एउटा दुइटा फोटो खिच्यो होइन। अनि सो मैले रिक्वेस्ट गर्न गएको, उहाँले चाहिँ मान्नुभयो होइन। यो भेडा हेर्न आउनुभएको रहेछ। यहाँ पछि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो भेडा चरिरहेको छ होइन। अनि यो भेडा हेर्न आउनुभएको रहेछ। अनि सो त्यही भएर चाहिँ उहाँले गएर यसो रिक्वेस्ट गरेको मान्नुभयो। I'm happy, उहाँलाई धेरै धेरै धन्यवाद होइन। भन्दै अब जे होस् आजको भ्लग चाहिँ कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला एभ्री वान गाइस। भ्लग जस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लाग्छ राम्रो होइन, नराम्रो लाग्छ नराम्रो होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिनु होला भन्दै अब मेरो ब्याट्री पनि लगभग अब कम कम मात्र छ, ब्याट्री पनि अब अन्तिम अन्तिम हुन थाल्यो होइन। सो अब ब्याट्रीको पनि यसो ख्याल गर्दै, ब्याट्रीको पनि ख्याल गर्दै म चाहिँ अब फर्किन लागेको ब्याक होइन। अब म चाहिँ फर्किन्छु। अनि ल भिडियो चाहिँ अब कस्तो लाग्यो तपाईँहरूलाई मैले भनिहालेँ होइन, प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, राम्रो लागे पनि नराम्रो लागे पनि भिडियो चाहिँ। आजको भ्लग बोबाल भयो होइन, अरू नेक्स्ट भ्लगहरू पनि बोबालै हुनेछ। गाइस आजको भिडियो तपाईँहरू सामु यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होला। अनि कृपया नयाँ साथीहरू हुनुहुन्छ भने मेरो मोबाइल भ्युज युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची मेरो युट्युब च्यानलमा जोडिनु होला। कस्तो लाग्यो भिडियो आजको? जे होस् मलाई लाग्छ भिडियो बोबालै भएको छ। जे होस् एक ओल्ड मेमोरिजको लागि चाहिँ यसो भिडियो बनाउनु पनि पर्छ होइन। सो भन्दै अहिले म यहाँबाट चाहिँ हिँडेँ। भ्लग यति नै, भ्लग चाहिँ यति नै, बाँकी भिडियो बाँकी भ्लगहरू आउने नै छ। Okay bye.